नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको विशेष भिडियोमा। आज खास गरी म फुलपातीदेखि सबै विभिन्न प्रकारको हामीले किचन रेसिपीहरू पनि तपाईहरूलाई तयार गरेका छौँ। आज मैले विशेष तरिकाले चाहिँ सबै देखाउन गइरहेको छु। यो मेरो पहिलो भ्लग हो खास गरी चाहिँ, अनि यसमा मेन गरी कुकिङ रेसिपीकै हुनेछ भिडियो। आज चाहिँ हाम्रा होटेलका सेफ विष्णु नेउपानेद्वारा तयारी अनि चाहिँ ज्ञान नेउपानेद्वारा चाहिँ सिकाइको पनि छ यो भिडियो, हेर्न अनुरोध छ, हेर्नुहोस् तल।
हो, आज ज्ञान दाइले कहिले नबनाएको, आज चाहिँ अचार मिठो बनाउने अरे।
साथीहरू, अब चाहिँ यसलाई ध्यानपूर्वक हेर्नुहोला। यो भिडियो खास 15 मिनटको हो खास गरी, तर यसलाई तपाईले ध्यानपूर्वक राम्रोसँग हेर्नुभयो भने चाहिँ केही सिक्ने अवसर पनि प्राप्त गर्नुहुनेछ र रमाइलो पनि मान्नुहुनेछ।
हो, दाइको ब्याङ्क छ।
तर सबै भिडियो एकचोटि राम्रोसँग हेर्नुहोला, एकचोटि हेरिसकेपछि मात्र अर्कोचोटि हेर्न मन लाग्नेछ। हस् त।
मैले स्कुलमा पढाउँथेँ, एउटा मिस म्याडम त मिलाएरै छोडिदिन्थेँ।
मासु यता खाऊ क्या
मासु यता छ। आज यत्रो हामीले 7 किलो तुर्ने भन्ने सोचमा छ चारजनाले। च्याप्प पारेर
यहाँ आउँदैन, यहाँ
यसो ठक्क बियरसित हान्ने भन्ने कुरो हो हाम्रो चारजनाको। ए बियर चल्दो रहेछ। दाइलाई चाहिँ गोल्डेन ओक खुवाउने भन्ने कुरो हो हाम्रो। आज चाहिँ हामीले ज्ञान दाइलाई कसरी मासु बनाउने भनेर सिकाउँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो चिफ हुनुहुन्छ, कसरी बनाउने भनेर सिकाउँदै हुनुहुन्छ। होटेलमा म्यानेजर चाहिँ हो उहाँ चाहिँ बनाउने मान्छे।
त्यो भन न, म म्यानेजर।
प्याजलाई चाहिँ हामीले चरचर्ती राम्रोसँग भुटेको हुनुपर्दछ यहाँ।
प्याजलाई हामीले एकदम गोल्डन कलर बनाउने, एकदम
हो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि यहाँ रातो हुँदैछ प्याज चाहिँ।
रातो चाहिँ प्याजले पानी छोड्न लागिसक्यो अहिले।
हो,
स्पेसल
यहाँ चाहिँ आज बोकाको चाहिँ हामीले झ्याममा 7 किलो चाहिँ बनाउने हामीले निर्णय गरेका छौँ बुट्टा।
निकालेर खोलेको बल्ल काम गर्नु कहाँ काम हुन्छ काम गर्दाखेरि यस्तो। हजुर,
अनि बनाउँदैछु क्या आज भलग बनाउने भन्ने कुरो छ।
दाइ आउनु भयो,
ए अँ ए यहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ
दाइ।
स्पेसल गरी तोरीको तेलमा होइन गरम मसला फुलाएर जिरा फुलाउने, गरम मसला फुलाउने होइन, तेजपत्ता फुलाएर त्यो प्याजलाई चाहिँ होइन ब्राउन बनाउने,
चिफले कसरी बनाउने भनेर मासु। ध्यानपूर्वक सुन्नु होला, तपाईँलाई पनि फाइदा हुन सक्छ घर।
गोल्डन ब्राउन बनाउने यसरी होइन। अहिले एकछिनमा गोल्डन ब्राउन भएपछि बल्ल मासु हालेर टक्क ढाक्ने यसलाई होइन, रातो गरी भुट्नु भयो भने बल्ल मासुको स्वाद आउँछ कि
रातो गरी भुट्नु पर्यो।
ए हो,
अर्ग्यानिक स्वाद के एकदम लोकल स्वाद निकाल्ने मासु।
आज चाहिँ तिहारमा चाहिँ आफ्नो भाइलाई चाहिँ टिका लगाइदिने भन्ने कुरो भएको छ हाम्रो। उहाँ दिदी हुनुहुन्छ अहिले, जानुभएको छ भर्खर।
गर्मी भयो होइन,
गर्मी हो भने पसिना निस्किनुपर्छ है, गर्मी हुने होइन, पसिना निस्किनुपर्छ,
केही पाउनका लागि अब मेहनत पसिना बगाउनु पर्दछ।
पसिना निस्किनुपर्छ। ल मासु हाल्नु।
ए देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ एकदम प्याजलाई चाहिँ रातो नै बनाउनु भयो उहाँले।
के गर्नु
यो मासु एकदम धोएर, मासुलाई एकदम धोएर एकदम पखालेर एकदम राम्रो एकदम हामी ताजा फ्रेस गरेर सकेको ल।
ए अब यहाँ मासु आउँदैछ।
ठ्याक्क हाल्यो भयो।
ठ्याक्क एकदम राम्रो भयो मासु ल ठ्याक्क।
आयो
लगभग 4 किलो मासु लागि 2 किलो प्याज हाल्नुपर्छ है।
हजुर, 4 किलो मासुलाई चाहिँ 2 किलो प्याज राख्यो हामीले।
यो पनि हालौँ
ए अब अर्को बट्टा पनि आउँदैछ हाम्रो, यो चाहिँ 3 किलो हो।
ट्याक्क।
मजाले मजाले चल, सबैले कपडा साफा चल।
यो कपडा
यहाँ चाहिँ कसरी भुट्ने भनेर चाहिँ हाम्रो अर्को चिफले चाहिँ सिकाउँदै हुनुहुन्छ।
कपडा
तेस्रो चिफ पनि आउनुभयो कसरी बनाउने भनेर, यो उहाँ चाहिँ सिक्दै हुनुहुन्छ।
हामी सिकारु
उहाँ चाहिँ मेन भइहाल्नुभयो, मोटो मोटो मान्छे, हँसिलो रष्टपुष्ट।
होइन, बत्ती बनाएको यो चलाएको। ए भगवान, के भइरहेको त्यहाँ?
रमाइलो भइरह।
केटाहरूले यसलाई चलाउने फोटो दिएर पहिला पकाउनु चलाइरहेको।
यहाँ त धेरैजना भइरहेको।
ठिक छ, यहाँ जति धेरै भयो त्यति मिठो होला भन्ने कुरा हो।
हुन्छ नि।
ल यस्तो अब पानी
पानी खान खोज्दै हुनुहुन्छ, भर्खर उठेर आउनुभयो। हो उहाँ पनि ल हो हल्का रमाइलोको लागि
त्यस्तो अँध्यारो मुख देखिए होइन।
देखिए यो अन्त कस्तो
यताउता गएर टक्क टक्क।
ए देख्न सक्नुहुन्छ। उहाँले चाहिँ एकदमै बेस गरी बल लाएर आफ्नो शक्ति भुट्दै हुनुहुन्छ।
सुमी सर पनि देख्नु पऱ्यो नि त यहाँ भिडियोमा।
सुमित सरले उहाँ चाहिँ मासुको लागि सरसर्ती
मसला पिस्दै हुन्छ।
के भन्छ खुर्सानी चाहिँ काट्दै हुनुहुन्छ उहाँले। उहाँ चाहिँ यो अचारको लागि चाहिँ हामीले एक परातै बनाएका छौँ यस्तो मजाले। अहिले मैले देखाउने नै छु सबै तपाईँहरूलाई,
तातो लाग्यो भने यहाँ फेरि ग्यास
ध्यानपूर्वक गर्नुहोला। यदि चाहिँ राम्रोसँग गर्नु भएन भने पल्टिन पनि सक्छ कहिलेकाहीँ। अब चाहिँ एकछिन भुटिसकेपछि अब
पानी छोड्छ मासु ल, मासु पानी छोड्छ।
देखाएर।
हामीले चाहिँ ढाक्न सफल भयो। अब यहाँ खाने पालो आउँदैछ।
अब अचार बनाउने
यहाँ चाहिँ अब चेफहरूलाई चाहिँ ट्याक्क चिया खान मन लाग्यो भन्ने कुरो भयो। कोक मासु दनक दनक ल्याएर चाहिँ खुवाउँदै हुनुहुन्छ हामीलाई चाहिँ, उहाँ मेन हुनुहुन्छ हाम्रो।
आजको लागि हामी कोक लिने सोचमा छौँ र फेन्टा र कोक
सबैजना चिसो नल्याएर
ए आएको छ।
राखिँदैछ।
अब फेन्टा र कोकलाई चाहिँ मासुसँग चरप्प पारेर खाने भन्ने कुरो भयो।
चिसो स्वाद आइहाल्छ, आइहाल्छ तर चिसो
हुनुहुन्छ हाम्रो फ्रिज। अब यसमा चाहिँ तयारीपूर्वक हामीले टमाटरहरू यसरी चाहिँ ल्याएका छौँ तिहारको लागि भनेर। विशेष गरी चाहिँ देख्न सक्नुहुन्छ। अब अचारलाई चाहिँ झानेर पिरो पिरो बनाएर चट्ट खाने भन्ने कुरो छ। आज चाहिँ सेफले चाहिँ सिकाउँदै हुनुहुन्छ, सेफले यसरी बनाउने अनि अब कसरी मोल्ने भनेर पनि अब यहाँ कुरा आउँदैछ है।
चलाउने अब
देख्न सक्नुहुन्छ। अचार चाहिँ मिठो बनाउनको लागि चाहिँ मरमसलाहरू सबै पुगेको हुनुपर्छ यसमा चाहिँ। अनि खास गरी के को बनाउँदै हुनुहुन्छ भन्ने कुरामा नै भर पर्दछ।
हातले मोल्ने हो, हातले मोल्ने हो।
यो चुप पनि अलि राम्रो पऱ्यो भने चाहिँ मिठो हुन्छ, च्याप्पको हुन्छ।
चियाकप
भिडियो पछि बनाउनु।
ल मासुको टेस्ट बल्ल आउँदैछ, यहाँ भुटिएछ बल्ल राम्रोसँग। हाम्रा सेफले चाहिँ खाँदै हुनुहुन्छ चिया अहिले बल्ल।
चिया कस्तो भएछ?
चिया त एकदम मिठो बनाउनु भएछ उहाँले चाहिँ, मरिच सरिच राखेर ट्याक्कको लङसुकमेल मिलाएर
अझ खानु मन लाग्थ्यो तर थोरै रहेछ चिया भन्नु।
चिया चाहिँ सबैलाई पुऱ्याउँदा के गर्ने 10-12 जना छौँ हामी आज। रमाइलो गर्दा रमाइलो भएछ।
राख्ने राखेर टमाटर पुरै काट्ने, चिया खाने टमाटर काट्ने।
अब चाहिँ ढाकिदिएका छौँ कि अब पछि चाहिँ पहिला भुटिसकेपछि राम्रोसँग भुटेपछि बल्ल पछि चाहिँ टमाटर राख्नु होला। हामी चाहिँ आत्तिने बानी हुन्छ कि नभुटिकन राम्रोसँग टमाटर हालिहाल्ने बानी, त्यो चाहिँ गलत हो। देख्न सक्नुहुन्छ हामीले टमाटर चाहिँ काटेर रेडी भइसकेको छ।
कडै मिलो, चुरो मिलो, मेथी एउटा सेटभन्दा राम्रो चुरो।
ए हामीले चाहिँ अब भर्खर टमाटर थप्यो, जसले चाहिँ बल्ल टमाटर नराखिकन त कसैको पनि स्वाद आउँदैन। खास गरी मासुमा चाहिँ राख्नै पर्ने हुन्छ। अब यो टमाटर चाहिँ बल्ल लेदिलो भयो, यो मासुमा पऱ्यो भने चाहिँ बल्ल मिठो हुने हो। उहाँ सिकाउने मान्छे चाहिँ उहाँ हो, तर चाहिँ उहाँलाई चाहिँ सिकाइरहनु भएको छ
स्पेसल सेफ।
Special chef. अब उहाँलाई पनि होटेलतिर तान्ने भन्ने कुरो हो हाम्रो चाहिँ कसरी हुन्छ। म यसमा चाहिँ म पनि भुटिरहेको छु, देख्न सक्नुहुन्छ। बल्ल यसमा स्वाद टेस्ट भन्ने सबै आएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। अब अर्का सेफले चाहिँ आएर तयार गर्दै हुनुहुन्छ यसलाई चाहिँ अन्तिम बिटाउने भनेर। अब यो चाहिँ अन्तिम अन्तिम तयारीमा हामी मरमसलाहरू सबै तयारी राखेर यसलाई रेडी पार्दैछौँ।
यसरी चलाउनु,
अब बल्ल भुटेर खान लायक चाहिँ भएको छ यो। देख्न सक्नुहुन्छ कि मैले भिडियो कट गरेर मात्र हो, यसलाई आधा एक घन्टा जति चाहिँ लगाइयो हामीले चाहिँ पकाउन र भुट्नका लागि।
यसलाई पक्कु बनाउँदैछौँ हामी, पक्कु।
हजुर, यसलाई चाहिँ झोल बनाउन भन्दा नि भुट्टा भुट्टा टाइपको चाहिँ बनाएर खाने भन्ने हाम्रो सोच विचार छ। यो सरसफाइमा अभियानमा नि जोडिएका छौँ हामी। आज म एकचोटि सर र हाम्रो किचनको अवस्थालाई देखाउन गइरहेको छु। उहाँ हाम्रो दाइले अहिले पकाइरहनु भएको थियो भने अहिले भाँडा पनि सरसफाइ गर्न लाउनु भएको छ। यो फ्रिजको हालत भइहाल्यो। अनि यो हाम्रो चाहिँ हल भयो कि घरको, देख्न सक्नुहुन्छ। अहिले सफा सुग्घर गरेर चाहिँ टाँगिरहेका छौँ। यो चाहिँ हामी यहीँ खाटमा बसी टिभी पनि हेर्न सक्छौँ अवलोकन रमाइलोपूर्वक। यहाँ चाहिँ बसेर टिका लाउने भन्ने अभियान छ। यो घरको अवस्था देखाइरहेको छु मैले। अनि उहाँ दिदीहरूले चाहिँ टिका अनि फुलपातीहरू तयारी गर्दै हुनुहुन्छ। यहाँसम्म हामी चाहिँ पुग्यौँ।
तयारी हुँदैछ। ह्याप्पी तिहार सबैलाई, शुभकामना तिहारको सम्पूर्ण नेपालीहरूलाई।
ह्याप्पी तिहार भनिराख्नु भएको छ सबैलाई। ह्याप्पी तिहार तपाईँहरूलाई नि, तपाईँको घर परिवारमा सुख शान्ति होस्।
घर परिवार सुख शान्ति छाओस् नेपालीहरूको होइन, सबैको
शुभ दीपावली सबैलाई, खुसी साथ मनाउनु होला।
साथ मनाउनु होला।
हजुर। अनि यो पनि अर्को सानो कोठा छ हाम्रो। यहाँ चाहिँ भान्जा भान्जी दाजुले चाहिँ अहिले मोबाइल हेरिरहनु भएको छ। यो कोठा भइहाल्यो। ल अब देख्न सक्नुहुन्छ यो रेसिपी चाहिँ राम्रो छ।
तर भएको छ यो, यसको जुन चाहिँ मेहनत लागेको छ, करिब करिब हामीले 1 घन्टा भयो नि बनाउनु लागेको है, 1
म चाहिँ भान्जा हो।
हजुर, 1 घन्टा लागेको छ।
घन्टा भयो। यसको
बिरालो आएछ मासु खाने।
हाम्रो हाम्रो कुक चाहिँ एकदम सफल भइसक्नु भएको छ।
तिमी खानु तिहार।
अब कसैले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ कि यस्तै तपाईँहरूलाई चाहिँ बर्थडे सेलिब्रेसन अथवा चाहिँ बिहा भोजको लागि एउटा सेफहरू आवश्यक छ भने ज्ञान दाई अनि चाहिँ हाम्रो विष्णु दाई चाहिँ झन् सेफै हुनुभयो, होटेलमा काम गरेको मान्छे, बोलाउन
ज्ञान दाई, योगेश दाई, विष्णु दाई,
एक घन्टाको मेहनत पछि साह्रै राम्रो भएको छ।
गर्न सक्नुहुन्छ।
हामी पछि कोरिएन्डर राख्छौँ किनकि यसो टेस्टी बनाउँछ है, खानेकुरालाई टेस्टी बनाउँछ कोरिएन्डरले।
हो, चाहेर चाहिँ विचार गर्दै हुनुहुन्छ कि कस्तो छ भनेर।
हामीले सर आएर एकदम
ल हेर्नुहोस्,
यो मैले चाहिँ अहिले तिहारतिर लागेको खाने भन्ने केटा छ है।
यो सुक्खा हो।
ल सुक्खा हो,
अब यसमा ग्रेभी हुन्छ एकछिनपछि अलि झुन्जो हालेर
यसरी बन्दैछ मासु हेर्नुहोस्। अब यो हाम्रो
देख्न सक्नुहुन्छ। अब चाहिँ यिनी
भान्जी हुन् है, हामी उनलाई पूजा गरेर हामी चाहिँ बल्ल कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हेर्नुहोस्, तपाईँले घरमा यसरी एकदम
गर्न सक्नुहुन्छ। अब केही खाँचो पऱ्यो भने चाहिँ ज्ञान दाईलाई बोलाउन सक्नुहुन्छ। हामीले धेरै
ज्ञान दाई फ्री हुनुहुन्छ, फ्री हुनुहुन्छ अहिले,
रेडी भइसकेको छ है।
सुपथ मूल्यमै हामीले
रोजगारीको अवसरमा खोजीमा हुनुहुन्छ।
चार्ज चाहिँ धेरै लिँदैनौँ, हामीले थोरै नै हो लिने चाहिँ। जम्मा यति 7-8 किलो मासु बनाएको चाहिँ 5-6 हजार चाहिँ लिने गरिन्छ एउटाको बनाए बापत।
रमाइलो। टिकटक हाल्न पर्यो, टिकटक बनाउनु पर्यो।
आउनुहुन्छ, यी दाई पनि आउनुभएको छ। अब कसरी बनाउने के गर्ने भनेर उहाँकै हातमा जिम्मेवारी छ सबै। अब यसलाई चाहिँ झोल बनाइयो हामीले। अब एकछिनमा यो तयारी हुन्छ, अलि भलभल उम्लिसकेपछि चाहिँ अब ढाकिदिइसकेपछि अब 5-10 मिनटपछि चाहिँ पाक्छ।
भइसक्यो। आधार कार्ड पनि
ल हुन्छ साथीहरू, अब कस्तो लाग्छ यो भिडियो हेरेर प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला।
बन्दाकोपी काँक्राको अचार एकदम स्पेसल लोकल लोकल अचार हो।
हामीले चाहिँ आलु अनि चाहिँ बन्दाकोपी खुर्सानीहरू मरमसलाहरू चाहिँ राखेर अब अचार चाहिँ रेडी गऱ्यौँ।
बिहान
हातले बोल्थ्यो। अब अचार बनाउँदै सर र
हातले चाहिँ डाडु पन्युले चाहिँ मोलेर भन्दा पनि हातले मोल्नुभयो राम्रोसँग भने चाहिँ यो बल्ल साँधे जस्तो बन्छ।
हुन्छ।
अब उता चाहिँ मासु चाहिँ तयारी भइसकेको छ, ढाकिदिएका छौँ। अब यता चाहिँ अचार पनि व्यवस्थित रूपमा बनाऊँ भन्ने हाम्रो सोच हो।
मुखबाट रस आउँछ
अब तपाईँहरूलाई नि खाम खाम जस्तो त भयो होला देख्दाखेरि। मलाई यहाँ अझै भिडियो खिच्ने मान्छेलाई चाहिँ नजिकबाट हेर्दा खाम खाम जस्तो चाहिँ लागिरहेछ।
र खाना नमिल्ने
खाना नमिल्ने, टिका लगाइसकेपछि सबैले खाने भन्ने निदो गरेका छौँ।
सर र
उहाँ सेफले चाहिँ हाम्रो ज्ञान दाईलाई चाहिँ सिकाउँदै हुनुहुन्छ कि अचार चाहिँ कसरी बनाउने भनेर।
ट्रेनिङ दिइरहेको पढाइ
अब
स्पेसल आइटम बन्दैछ।
स्पेसल आइटम बन्दैछ। यस्तै स्पेसल विशेष खाना चाहनुहुन्छ भने कुनै केटीहरूले चाहिँ सम्झिन सक्नुहुन्छ हाम्रो ज्ञान दाईलाई।
र
हाम्रो हामीलाई चाहिँ भाउजूको खाँचो पनि छ यहाँ, तर चाहिँ भाउजूले काम गर्न पर्दैन कि हाम्रो दाइजो मिठो मिठो बनाउन सिपालु भइभ्याउनु भएको छ। ए उहाँले चाहिँ सिकाइरहनु भएको छ।
कति बज्यो? बेला भयो कि नै?
अहिले हामीले चाहिँ बनाएका थियौँ नि कुकिङ डिस, यसलाई चाहिँ यसरी व्यवस्थित तरिकाले हामीले पकवान भनेर मिष्टान्न तरिकाले चाहिँ रेडी पार्दैछौँ। ए देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ भात चाहिँ एक देप्ची बनाएका छौँ, हामी धेरै छौँ नि त, 12-13 जना।
ल
ए त्यहाँ चाहिँ मिष्टान्न तरिकाले मासुको रेसिपी पनि बनेको छ।
सुरज,
ल तिम्रो ल।
मलाई चाहिँ रेडी भएर आइसकेको छ। ल ठिक छ, अब सबैले मिलिजुली खाऊँ। अचार पनि आएको छ यसरी।
ल बस।